हेर्नुहोस् है, प्री सेल सर्भिसले तपाईँलाई विश्वास जगाउँछ, ट्रस्ट जगाउँछ, विश्वसनीय बनाउँछ। पोस्ट सेल सर्भिसले लोयल्टी देखाउँछ, तपाईँ लोयल भएको उहाँप्रति चाहिँ एकदम सकारात्मक भएको देखाउँछ। Trust plus loyalty is equal to के हुँदो रहेछ? फ्युचर सेल हुँदो रहेछ। फ्युचरमा फेरि अन्य पोलिसी उहाँलाई सेल गर्न सकिने अवस्था हुँदो रहेछ, हो कि? अहिले यहाँले ट्रस्ट दिलाउनु भएर लोयल भएर चाहिँ लोयल्टी उहाँलाई देखाइरहनु भयो भने म्याचुरिटीमा फेरि उहाँले अर्को पोलिसी लिनुहुन्छ, हो कि? त्यसले गर्दाखेरि trust plus loyalty is equal to के हुँदो रहेछ? फ्युचर सेल हुँदो रहेछ। यो कुरामा हामीले एकदमै ध्यान दिनु जरुरी छ। रिलेसनसिप भनेको के हो? यसको कोर प्रिन्सिपल छ रिलेसनसिप। पहिले रिलेसनसिप भनेको के हो भन्ने कुरा अलिकति चर्चा गरौँ। रिलेसन अथवा सम्बन्ध भने चाहिँ जस्तै यहाँहरू र मेरो बिचमा कस्तो खालको रिलेसन बिल्डअप भयो त? हामी एउटै कोखबाट जन्मिएको व्यक्ति होइनौँ, एउटै रगतको नाता हामीमा छैन, तर पनि एउटै कोखबाट जन्मिएको व्यक्ति जस्तो चाहिँ आभास हामीमा पैदा भइरहेको छ कि छैन? छ नि, होइन? एउटै परिवारभित्र चाहिँ एउटै भाँडामा पाकेको खाना खाने व्यक्ति जस्तो महसुस जागिरहेको छ नि, हामी बढिरहेको छ नि। त्यो बढाउने प्रक्रिया नै रिलेसन हो नि। त्यसले गर्दाखेरि हामीले चाहिँ सम्भावित ग्राहक होस् अथवा चाहिँ बनिसक्नु भएको ग्राहक होस्, उहाँहरूको बिचमा यस्तो खालको सम्बन्ध निर्माण गर्ने काम गर्नुपर्छ। जति सम्बन्धलाई बलियो बनायौँ, के छ साहिल दाई, के छ माइल दाई, के छ विकास सर, के छ चाहिँ रमेश सर, के छ म्याम भनेर चाहिँ एकदमै मिठो सम्बन्ध निर्माण गरिरह्यौँ भनेदेखि हाम्रो सम्बन्धकै कारण, याद गर्नुहोस्, इन्सुरेन्स सेलिङ्स धेरैभन्दा धेरै चाहिँ सम्बन्ध, बलियो सम्बन्ध भएकै कारण सेल हुन्छ। अरू सेल पनि त्यसरी नै हुन्छ नि, होइन र? अरू व्यापार पनि सम्बन्धकै कारण चल्छ नि। जस्तै यहाँ होटल व्यवसाय कसले गर्नुहुन्छ? एकजनाले होटल व्यवसाय गर्नु, कसले गर्नुहुन्छ? बिन्दु म्यामको होटल व्यवसाय कसको? हामी टिम मध्येमा एकजना होटल व्यवसाय गर्ने हुनुहुन्छ, को हुनुहुन्छ? छैन? त्यसो अघिल्लो ब्याचमा हो क्यारे, मलाई अलि उ भएन। जस्तै मधु सरकोमा म लाइट किन्न जानु पर्यो भनेदेखि मधु सरकोमा, मधु सर र मेरो एकचोटि सम्बन्ध बन्यो भनेदेखि लाइटसँग सम्बन्धित, इलेक्ट्रिसिटीसँग सम्बन्धित सामानहरू त उहाँकोमै म किन्न जान्छु नि, किनभने उहाँसँग चिन्जान छ, उहाँले एक कप कफी खुवाउनुहुन्छ, चिया खुवाउनुहुन्छ, मिठो बोल्नुहुन्छ, सम्मानजनक भाषा बोल्नुहुन्छ, होइन र? त्यो स्थिति हामीले निर्माण गऱ्यौँ भनेदेखि त्यसले पनि हामीलाई बार बार पटक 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 पोलिसी सेल गरिरहन, त्यही व्यक्तिबाट चाहिँ त्यही व्यक्तिलाई बेचिरहन। यसको लागि चाहिँ पारिवारिक हिस्ट्री, नाम, पेसा, यी यस्ता कुराहरू, ह्याबिटहरू राम्रोसँग हामीले जानकारी लिनुपर्छ। के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, परिवारमा को को, एकदम पर्सनल्ली व्यक्तिगत रूपमा उहाँलाई चिन्नुपर्छ। जसरी हामीले हाम्रो घर परिवारको सदस्यको बारेमा जानकारी राखेका छौँ, जति जानकारी छ त्यति नै जानकारी लिनुपर्छ। त्यो भइसकेपछि के हुन्छ, कोर एकदमै नजिकको नाता जस्तो गाँसिन्छ। लिसन मोर, टक लेस, धेरै सुन्ने र कम बोल्ने गर्नुपर्छ। प्रोस्पेक्टको भावनालाई महत्त्व दिनुपर्छ। उहाँले के भन्न खोज्यो भन्ने कुरा मजाले सुन्ने र थोरैमा एकदमै भ्यालुएबल वर्ड बोलिदिने। उहाँले भनेको कुरालाई मजाले सुनेर उहाँको कुरालाई महत्त्व दिनुहोस्, भ्यालु दिनुहोस्, मूल्य दिनुहोस्, जसको कारणले गर्दाखेरि उहाँलाई पनि के लागोस् भनेदेखि उहाँको कुराले के अरे उहाँले मैले बोलिरहेको कुरा चाहिँ यो मान्छेले महत्त्व दिइरहेछ है भन्ने लागोस् र हामीले बोलेको कुरालाई उहाँले महत्त्व दियोस्। स्टे इन टच, केवल पोलिसी सेलिङको टाइममा मात्रै नभएर कनेक्ट के अरे निरन्तर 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 कनेक्ट। यो अघि पनि आइसक्यो कुरा। Be a trusted advisor, not a just seller. तपाईँ चाहिँ एकदम विश्वसनीय सल्लाहकार बन्नुहोस्, जस्ट एउटा पोलिसी सेलर मात्रै होइन, पोलिसी बिक्री गर्न विक्रेता मात्रै होइन, त्यस्तो तरिकाले गर्नुहोस्। मानिसहरूले लजिकबाट होइन रिलेसनसिपबाट डिसिजन गर्छन्। तपाईँसँग कस्तो खालको के अरे रिलेसन छ त्यसको आधारमा मान्छेले डिसिजन गर्छन्।
त्यसो भएकोले गर्दा यो एकदमै महत्त्वपूर्ण छ रिलेसन बिल्डअप गर्न, रिलेसनलाई राम्रोसँग राख्न।